नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल भदौ 22 गते आइतबारको दिन कस्तो रहला भनेर अलिक गहिरिएर कुरा गर्दैछौँ।
हो, स्वागत छ सबैलाई।
हामीले merojyotish.com को राशिफल र पञ्चाङ्गलाई आधार बनाएका छौँ। आजको उद्देश्य चाहिँ राशिफल सुन्ने मात्र होइन कि त्यो ज्योतिषीय तानाबाना कस्तो छ, ग्रहण नक्षत्रले कसरी प्रभाव पार्दैछन्, त्यसलाई अलिक केलाउने हो।
एकदमै। राशिफल त महत्त्वपूर्ण छँदैछ, तर पञ्चाङ्ग नबुझी त त्यो अधुरो हुन्छ, होइन र?
हो त।
पञ्चाङ्गले दिनको मुड कस्तो छ भनेर बताउँछ। तिथि, नक्षत्र, योग, करण अनि चन्द्रमा कहाँ छन्, यी सबै मिलेर एउटा ऊर्जा बनाउँछन्।
हो, अनि त्यही ऊर्जाले हरेक राशिलाई फरक फरक असर गर्ने भयो।
बिल्कुल। आज हामी यही कुरालाई जोड्ने प्रयास गर्नेछौँ।
ल, त्यसो भए पञ्चाङ्गबाटै सुरु गरौँ न त। आजको मिति त भइहाल्यो, 2082 भदौ 22 आइतबार, सेप्टेम्बर 7 2025। सूर्योदय र सूर्यास्तको समय नि।
हो, यो पनि महत्त्वपूर्ण छ। सूर्योदय बिहान 5 बजेर 46 मिनटमा भयो। अनि सूर्यास्त चाहिँ बेलुका 6 बजेर 16 मिनटमा हुँदैछ। यसले दिनको उज्यालो समय कति रहन्छ, काम गर्ने बेला कति छ भन्ने बुझिन्छ।
ज्योतिषीय रूपमा पनि त यसको महत्त्व होला नि, मुहुर्तहरू हेर्दा।
अवश्य, मुहूर्त गणनामा यसको प्रयोग हुन्छ। अब अलि भित्र जाउँ है त। आजको तिथि हो पूर्णिमा, तर यो राति 11 बजेर 49 मिनटसम्म मात्रै।
ए, त्यसपछि प्रतिपदा लाग्ने भयो।
हो, त्यसपछि प्रतिपदा सुरु हुन्छ।
पूर्णिमा त सामान्यतया राम्रै मानिन्छ नि है, पूरा चन्द्रमा।
पूर्णिमालाई पूर्णता, उज्यालोपनसँग जोडिन्छ, तर यो राति अबेरसम्म भएकोले दिनभरि यसको प्रभाव कस्तो रह्यो त्यो हेर्नुपर्ने हुन्छ। तैपनि शुक्ल पक्षको अन्तिम दिन हो यो, भाद्र शुक्ल पक्ष।
अनि नक्षत्रको प्रभाव त झन बढी हुन्छ भन्छन् नि।
एकदम। आज शतभिषा नक्षत्र छ, यो राति 10 बजेर 55 मिनटसम्म।
शतभिषा।
त्यसपछि पूर्व भाद्रपदा लाग्छ। शतभिषा नक्षत्र अलि कस्तो भने फरक खालको, कहिलेकाहीँ गूढ, भित्री खोजसँग जोडिन्छ, वरुण देवतासँग सम्बन्धित।
वरुण देवता।
जसले ब्रह्माण्डीय नियम सत्यता देखाउँछन्, तर कहिलेकाहीँ अलि एकान्त मन पराउने, अलगाव जस्तो भावना पनि दिन सक्छ।
ए।
अनि राति पूर्व भद्रपदा लागेपछि चाहिँ ऊर्जा अलि तीव्र, अलि गम्भीर हुन सक्छ।
यो त चाखलाग्दो कुरा भयो। दिनको उत्तरार्धमा अलि फरक अनुभव हुन सक्ने भयो। अच्छा, योग र करण चाहिँ कस्तो छ?
योगमा बिहान 11:09सम्म सुकर्म योग थियो, नामैले शुभ कर्म, राम्रो काम गर्न प्रेरित गर्ने।
सुकर्म।
हो। त्यसपछि धृति योग सुरु भएको छ। यसले चाहिँ धैर्य, दृढता, स्थिरता जनाउँछ।
भनेपछि बिहान अलि सक्रिय, नयाँ काम थाल्ने जस्तो, अनि दिन ढल्किँदै जाँदा चाहिँ धैर्य चाहिने।
एकदम त्यस्तै, धैर्य र निरन्तरता महत्त्वपूर्ण हुने देखिन्छ।
अनि करणमा विष्टि अर्थात् भद्र थियो रे, दिउँसो 12:27सम्म। यसको के असर पर्यो होला?
हो, भद्राको समयलाई सामान्यतया शुभ कामको लागि त्यति राम्रो मानिँदैन। दिउँसो 12:15 बजेसम्म रहनुको मतलब त्यो बेलासम्मका महत्त्वपूर्ण काममा केही बाधा वा ढिलासुस्ती हुन सक्ने सम्भावना थियो।
ए।
त्यसपछि बवकरण लाग्यो, जुन अलि सामान्य र गतिशील खालको हुन्छ।
भनेपछि दिउँसो अलिक पछिबाट चाहिँ काम गर्न सहज भयो।
तुलनात्मक रूपमा सहज भयो होला, हो।
यो त महत्त्वपूर्ण जानकारी भयो, विशेष गरी केही योजना बनाउँदा त यो हेर्नै पर्यो। र आजको मुख्य ज्योतिषीय प्रभाव, चन्द्रमा कहाँ छन् त?
यो निकै महत्त्वपूर्ण कुरा हो। आज दिनभरि चन्द्रमा कुम्भ राशिमा छन्।
कुम्भ राशिमा।
हो। चन्द्रमाले हाम्रो मन, भावना, दैनिक मुडलाई सिधै असर गर्छ। कुम्भ राशि भनेको वायु तत्त्वको स्थिर राशि।
कस्तो हुन्छ यसको स्वभाव?
यो नवीनता, बौद्धिकता, सामाजिकता, समूह भावनासँग जोडिन्छ, तर कहिलेकाहीँ अलि अप्रत्याशित, अलि फरक धारको, विद्रोही जस्तो पनि हुन सक्छ।
भनेपछि आजको समग्र ऊर्जामा यी कुरा मिसिएका छन्।
हो, मान्छेहरू नयाँ विचारप्रति खुला हुने, सामाजिक काममा रुचि लिने वा अलि फरक ढङ्गले सोच्ने हुन सक्छन् आज।
ल, पञ्चाङ्गको यो विश्लेषणले त आजको दिनको ज्योतिषीय मौसमबारे राम्रो आइडिया दियो। अब यही मौसममा विभिन्न राशिहरूले कस्तो अनुभव गर्दैछन् त्यता लागौँ है त। मेषबाटै सुरु गरौँ न।
हुन्छ, मेष राशिका लागि दिन अनुकूल नै देखिन्छ।
अवरोध हट्ने, सहयोग मिल्ने, व्यापारमा फाइदा, नयाँ योजनाको अवसर, यस्तो राम्रो कुराहरू छन्।
यसलाई पञ्चाङ्गसँग कसरी जोड्ने?
चन्द्रमा कुम्भमा छन्, जुन मेषबाट 11औं भाव हो, लाभस्थान। यसले आयार्जन, साथीभाइको सहयोग देखाउँछ अनि बिहान सुकर्मा योग पर्नुले नयाँ योजना सुरु गर्न थप बल दिएको हुन सक्छ।
भनेपछि मेष राशिकाले आज अलि सक्रिय भएर अवसर समात्नु राम्रो। अब वृष राशि नि?
वृष राशिलाई पनि सकारात्मक नै छ। स्वास्थ्यमा सुधार, रोकिएको पैसा आउने, मेहनत अनुसार सफलता, पारिवारिक र साथीभाइको सहयोग मिल्ने, आत्मबल बढ्ने, यी कुराहरू छन्।
स्वास्थ्य सुधारको कुरा आयो, यो शतभिषा नक्षत्रसँग जोडिन्छ कि?
हुन सक्छ। शतभिषालाई कहिलेकाहीँ उपचार निको हुनेसँग पनि जोडिन्छ। अनि चन्द्रमा दशम भाव कर्मस्थानमा छन्, यसले काममा सफलता र आत्मबल बढाउँछ।
स्वास्थ्य र आर्थिक दुवै पक्ष राम्रो हुनु त धेरै राम्रो भयो। अब मिथुन राशि, यहाँ अलि मिश्रित फल भनिएको छ, हैन?
हो, मिथुनलाई अलि मिश्रित छ। स्वास्थ्य समस्याले काम गर्ने क्षमतामा असर पर्न सक्ने।
ए।
तर ढिलासुस्ती भए पनि व्यापारमा लाभ हुने देखिन्छ।
किन होला यस्तो?
चन्द्रमा नवम भाव भाग्यस्थानमा छन्, जुन राम्रै हो, तर शतभिषा नक्षत्रले कहिलेकाहीँ अलिकति अनिश्चितता वा स्वास्थ्यमा ध्यान दिनुपर्ने संकेत गर्छ। अनि कुम्भको चन्द्रमाले मिथुनलाई थोरै मानसिक अस्थिरता पनि दिन सक्छ। तर धैर्य गरे अन्त्यमा लाभ हुने कुराले चाहिँ धृति योगको प्रभाव पनि झल्काउँछ।
ए हो र। पञ्चाङ्गका विभिन्न तत्त्वले कसरी यस्तो मिश्रित फल दिन्छ भन्ने यहाँ प्रष्ट देखियो। अब कर्कट राशि, जसलाई चुनौतीपूर्ण भनिएको छ, के कारण होला?
कर्कटलाई समस्या दोहोरिन सक्ने, काम समयमा नसकिने, स्वास्थ्यमा ध्यान दिनुपर्ने, यात्रामा बढी होसियार हुनुपर्ने यस्तो छ।
किन यस्तो?
मुख्य कारण चन्द्रमा आठौं भाव अष्टम स्थानमा छन्।
अष्टम चन्द्रमा।
हो, यो कर्कटको लागि अलि चुनौतीपूर्ण स्थिति नै हो। यसले मानसिक तनाव, बाधा, स्वास्थ्य गडबडी ल्याउन सक्छ। त्यसमाथि मध्याह्नसम्म भद्रा पर्नुले पनि सुरुवाती बाधा बढाएको हुन सक्छ।
ए, अनि यात्रामा सतर्कता नि?
त्यो पनि अष्टम चन्द्रमासँगै जोडिन्छ।
स्पष्ट भयो। अष्टम चन्द्रमा र भद्रा दुवैले गर्दा कर्कटले आज अलि होसियार हुनुपर्ने देखियो। ल, अब सिंह राशितिर जाउँ। सुधारोन्मुख भनिएको छ।
हो, सिंहलाई राम्रो छ। स्वास्थ्यमा सुधार, रोकिएका काम अगाडि बढ्ने, आर्थिक लाभ, सामाजिक सहयोग, आत्मविश्वास बढ्ने।
राम्रो।
चन्द्रमा सातौं भावमा छन्, साझेदारी सम्बन्धको ठाउँ। यो सम्बन्ध र सहकार्यका लागि राम्रो हो। रोकिएका काम बन्नु, आत्मविश्वास बढ्नु, यसले कुम्भ राशिको त्यो प्रगतिशील ऊर्जा सिंहलाई मिलेको देखायो।
स्वास्थ्य सुधारको कुरा फेरि आयो।
यो शतभिषा नक्षत्रको सकारात्मक पक्ष हुन सक्छ।
राम्रो। रोकिएका काम बन्दा र आत्मविश्वास बढ्दा त कति राहत मिल्छ। अब कन्या राशिको कुरा गरौँ। प्रगतिशील दिन रे।
कन्यालाई नयाँ योजना कार्यान्वयन गर्ने, धार्मिक काममा रुचि बढ्ने, पारिवारिक यात्रा हुन सक्ने, आत्मविश्वास बढ्ने यस्ता कुरा छन्।
चन्द्रमा कहाँ छन्?
चन्द्रमा छैटौं भावमा, यसले प्रतिस्पर्धामा सफलता वा दैनिक काममा प्रगति देखाउँछ। तर यहाँ धार्मिक काम र यात्राको कुरा पनि छ नि।
छ।
त्यो चाहिँ चन्द्रमाको कुम्भ राशि, वायु तत्व, खुलापन र शतभिषा नक्षत्र, गहिरो खोजको मिश्रित प्रभाव हुन सक्छ। नयाँ योजना कार्यान्वयनले त दिनको समग्र सकारात्मक ऊर्जा नै देखायो।
नयाँ योजना र आध्यात्मिक झुकाव, रोचक संयोजन देखियो कन्याको लागि। तुला राशि नि, यहाँ सामान्य दिन, तर बोली र यात्रामा ध्यान दिनु भनिएको छ।
तुलालाई चन्द्रमा पाँचौं भावमा छन्, बुद्धि, सृजना, सन्तानको ठाउँ। यो सामान्यतया राम्रै मानिन्छ।
तर सतर्कता किन त?
हो, बोलीमा संयम र यात्रामा सतर्कता भनिएको छ। खै किन होला? हुन सक्छ कुम्भ राशिको अलि अप्रत्याशित स्वभावले तुलाको सन्तुलनलाई थोरै हल्लाउन सक्छ कि?
ए।
त्यसैले सोचेर बोल्न र यात्रामा ध्यान दिनुपर्ने भएको होला। तर धार्मिक सामाजिक काममा लाग्दा फाइदा हुने कुराले चाहिँ फेरि पाँचौं भाव र कुम्भ राशिको सामाजिक प्रकृतिसँग मेल खान्छ।
भनेपछि सन्तुलन खोज्नुपर्ने दिन रहेछ तुलाले। अब वृश्चिक राशि, जसको दिन सकारात्मक छ।
वृश्चिकलाई रोकिएका काम बन्ने, नयाँ अवसर आउने, धार्मिक काममा रुचि, आत्मबल बलियो हुने योग छ।
राम्रो छ।
चन्द्रमा चौथो भावमा छन्, सुखस्थान, घर। घर परिवारमा शान्ति सुख अनुभव हुन सक्छ। रोकिएका काम बन्नु, नयाँ अवसर आउनुले समग्र दिनको सकारात्मकता वृश्चिकलाई पनि मिलेको देखायो।
आत्मबल बढ्नुमा धृति योगको पनि हात होला।
हुन सक्छ। धैर्य र दृढताले आत्मबल बढाउँछ।
वृश्चिकले पनि अवसरहरू समात्नु पर्यो। अब धनु राशि, जसलाई सफल दिन भनिएको छ, खास गरी पढाइ र काममा।
हो, धनुलाई चन्द्रमा तेस्रो भावमा छन्, पराक्रम, सञ्चार, छोटो यात्राको ठाउँ। यसले सक्रियता, सञ्चारमा सफलता, छोटो यात्राको संकेत गर्छ। अनि शैक्षिक र व्यावसायिक सफलताको कुराले यो सक्रियता फलदायी भएको देखाउँछ। स्वास्थ्य सुधार, लगानीबाट राम्रो फिर्ता, यी सबैले दिन अनुकूल रहेको पुष्टि गर्छ।
धनुलाई कुम्भको त्यो बौद्धिक ऊर्जाले साथ दिएको जस्तो छ, होइन?
हो, एकदम प्रगतिशील ऊर्जाले राम्रो साथ दिएको देखिन्छ।
पढाइ र काममा सफलता पाउनु त ठूलो कुरा हो। अब मकर राशिको पालो। यहाँ अलि मिश्रित फल अनि खर्चमा ध्यान दिनु भन्ने छ।
मकरलाई चन्द्रमा दोस्रो भावमा छन्, धन, वाणी, परिवारको ठाउँ। पढाइमा ध्यान जानु राम्रो पक्ष भयो। नयाँ काम सुरु गर्ने समय पनि हुन सक्छ।
तर खर्च बढ्ने कुरा?
हो, अनावश्यक खर्च बढ्ने संकेत छ। दोस्रो भाव धन स्थानमा चन्द्रमा हुँदा कहिलेकाहीँ आर्थिक अस्थिरता आउन सक्छ। त्यसमाथि कुम्भ राशिको प्रभावले गर्दा, मतलब भविष्य सोचेर भन्दा तत्कालको रहरमा खर्च हुने जोखिम हुन सक्छ।
ए, अवसर त छ, तर पैसाको हिसाब किताबमा चनाखो हुनु पर्यो मकरले। अब आयो कुम्भ राशि, जसमा आज चन्द्रमा पनि छन्। विशेष सकारात्मक बनिएको छ, किन होला?
हो, कुम्भ राशिलाई चन्द्रमा आफ्नै राशिमा अर्थात् पहिलो भाव लग्नमा छन्। यो त सामान्यतया निकै राम्रो मानिन्छ।
लग्नमा चन्द्रमा?
यसले आत्मविश्वास, मानसिक खुसी, स्वास्थ्य सुधार, व्यक्तित्वमा आकर्षण, यी सबै बढाउँछ। राशिफलमा भनेका कुरा हेर्नुस् न, सफलता, स्वास्थ्य सुधार, मिठो खानपिन, रमाइलो भेटघाट।
हो, सबै राम्रा कुरा छन्।
यी सबै लग्नमा चन्द्रमा हुनुको सकारात्मक प्रभावसँग ठ्याक्कै मिल्छन्। अनि शतभिषा नक्षत्र पनि कुम्भ राशिमै पर्छ, त्यसैले त्यसको प्रभाव पनि प्रत्यक्ष भयो। दिनको समग्र ऊर्जा नै कुम्भ राशिको पक्षमा देखियो आज।
चन्द्रमा आफ्नै राशिमा हुँदा यस्तो विशेष हुने रहेछ। ल, अब अन्तिम राशि मीन, जसलाई सावधानी अपनाउन भनिएको छ।
मीनलाई चन्द्रमा 12औं भावमा छन्, व्ययस्थान, हानि, टाढाको यात्राको ठाउँ।
12औं भाव?
हो, यसले अनावश्यक खर्च, मानसिक चिन्ता, निद्रामा गडबडी जस्ता समस्या दिन सक्छ। राशिफलमा खानपानमा ध्यान दिनु, व्यापारमा सामान्य मात्रै प्रगति हुनु, यात्रामा सतर्कता अपनाउनु पर्ने, यी सबै सुझाव यही 12औं भावको चन्द्रमाको प्रभावसँग जोडिएका छन्। शतभिषा नक्षत्रको अलि एकान्त खोज्ने स्वभावले पनि मीनलाई आज अलि निष्क्रिय वा चिन्तनशील बनाएको हुन सक्छ।
12औं भावको चन्द्रमाले गर्दा मीनले अलि सम्हालेरै चल्नुपर्ने देखियो। ल, हामीले 12 राशिको कुरा गर्यौं पञ्चाङ्गसँग जोड्दै। समग्रमा हेर्दा आजको दिनका मुख्य ट्रेन्डहरू के देख्नुभयो त?
हरूमा वृष, सिंह, धनु, कुम्भमा स्वास्थ्य सुधारको संकेत छ। यो शतभिषा नक्षत्रको प्रभाव हुन सक्छ।
हो।
दोस्रो, आर्थिक लाभ वा नयाँ अवसरका कुरा पनि मेष, वृष, सिंह, वृश्चिक, धनु जस्ता राशिमा दोहोरिए। तेस्रो, यात्राबारे मिश्रित संकेत आयो। कसैलाई अवसर कन्या, कसैलाई सतर्कता कर्कट, तुला, मीन। चौथो, चन्द्रमा कुम्भमा हुनुको प्रभाव एकदम स्पष्ट छ। कुम्भलाई विशेष फाइदा भयो, तर कर्कट अष्टम र मीन द्वादश जस्ता राशिलाई केही चुनौती पनि दियो।
हो, अनि मध्याह्नसम्म भद्रा रहनुले पनि सायद कतिपय राशिको सुरुवाती काममा केही असर पार्यो होला। सकारात्मक राशिहरू मेष, वृष, सिंह, कन्या, वृश्चिक, धनु, कुम्भ धेरै देखिए।
संख्या बढी छ।
तर चुनौती वा सावधानी चाहिने राशिहरू मिथुन, कर्कट, तुला, मकर, मीन पनि कम छैनन्। यसले ज्योतिष कति व्यक्तिगत हुन्छ भन्ने पनि देखाउँछ नि, होइन?
बिल्कुल। एउटै दिनको ग्रह नक्षत्रको असर हरेक व्यक्तिमा उसको आफ्नै जन्मकुण्डली अनुसार फरक पर्छ। यो दैनिक राशिफलले त एउटा सामान्य दिशा देखाउने प्रयास मात्र हो।
त्यसो भए आजको यो विस्तृत कुराकानीको सार के रह्यो त?
मुख्य सन्देश।
सारमा आजको दिन धेरैजनाका लागि सकारात्मक सम्भावना बोकेर आएको देखियो, खास गरी कुम्भ राशिलाई। तर कर्कट, मीन जस्ता राशिले चाहिँ विशेष ध्यान दिनु जरुरी छ। स्वास्थ्य, आर्थिक अवसर, नयाँ योजना अनि यात्रा, यिनै विषय आज मुख्य रहे।
अनि पञ्चाङ्गका तत्त्वहरू जस्तै कुम्भमा चन्द्रमा र मध्याह्नसम्म भद्रा, यिनीहरूले दिनको अनुभवलाई आकार दिए।
हो, एकदम।
र यो राशिफललाई कसरी लिने भन्ने कुरा पनि महत्त्वपूर्ण छ, होइन र? यो त ढुङ्गामा लेखेको भाग्य होइन।
होइन।
यो त मौसम पूर्वानुमान जस्तै हो। छाता बोक्ने कि नबोक्ने, त्यो त आफैले निर्णय गर्ने हो। आजको जानकारीले कहाँ ध्यान दिने, कहाँ अवसर खोज्ने, कहाँ सतर्क रहने भनेर सचेत गरायो।
एकदम सही भन्नुभयो। अनि यहीँनिर एउटा अलि गहिरो प्रश्न सोच्न मन लाग्यो मलाई।
भन्नुहोस् न।
आज दिनभरि चन्द्रमा कुम्भ राशिमा छन् अनि कुम्भ राशिको राशिफल पनि असाध्यै राम्रो देखियो। के यसको अर्थ यस्तो हुन्छ होला, व्यक्तिको आफ्नो सूर्य राशि जेसुकै होस्, आज सबैमा थोरै भए पनि कुम्भ राशिको जस्तो त्यो नवीन सोच्ने, सामाजिक हुन खोज्ने, अलि फरक ढङ्गले काम गर्ने झुकाव बढेको हुन सक्छ? के चन्द्रमा जुन राशिमा छ त्यसको रङ त्यो दिन हामी सबैमा अलिकति लाग्छ?
निकै विचारणीय प्रश्न। यसले हामीलाई दैनिक राशिफलभन्दा अलि पर सोच्न बाध्य बनायो। के दिनको समग्र ज्योतिषीय फ्लेभरले हामी सबैलाई अवचेतन रूपमै प्रभावित पार्छ होला? यो आफैमा खोज्न लायक विषय भयो।
हो नि।
आजको यो गहिरो विमर्शका लागि हामीले merojyotish.comबाट जानकारी लिएका हौं। उहाँहरूलाई धन्यवाद।
यहाँहरू सबैलाई पनि ध्यान दिएर सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।